Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले एसईई दिइसके पछाडि क्लास 11 को साइन्स फ्याकल्टीको लागि इन्ट्रान्स एक्जाम हुन्छ नि, हो त्यसको चाहिँ प्रिपरेसन क्लास सञ्चालन गरिरहेको छौँ। र अहिले चाहिँ हामी 11 क्लासको पनि केही कुराहरू फाटाफुट्ट पढ्ने भएको हुनाले यसलाई ब्रिज कोर्स भन्दा पनि हुन्छ है। र हामी चाहिँ म्याथमेटिक्स सब्जेक्ट पढ्दैछौँ अहिले। र मैले तपाईहरुलाई आज चाहिँ अल्जेब्रा भन्ने टपिकको बारेमा चाहिँ रिभ्यू दिन्छु है। हामीले 10 क्लासमा के के पढ्यौँ अथवा 10 सम्म एसईईसम्म के के पढ्यौँ भन्ने कुराहरू यसो सर र एउटा रिभ्यू दिन्छु है। त्यसको लागि चाहिँ मैले फर्मुलाहरूको रिभ्यू गरिदिन्छु है आज। ल फर्मुलाहरू हेर्नुहोस्। सुरुमा हाम्रो एकदम लोकप्रिय formula a square plus b square, a plus b whole square। यो भनेको के हुन्छ? A square plus 2ab plus b square। यो सबै त्यो फ्याक्टराइजेसनमा काम लाग्ने चिजहरू हो है। यो चाहिँ योबाट यो लेख्न पाइन्छ अथवा योबाट यो लेख्न पाइन्छ भन्ने कुराहरू। A minus b whole square भनेको के हो? A minus b times a minus b हो। यो भनेको a square minus 2ab plus b square हुन्छ। त्यसै गरी अर्को अब हामीले धेरै नै युज गरेको formula a square minus b square। यो भनेको के भयो? A plus b a minus b है, यो फर्मुला। अनि त्यसै गरी अर्को छ a cube plus b cube। A cube plus b cube भनेको के हुन्छ? A plus b a square minus ab plus b square। त्यसै गरी यसको ठ्याक्क अपोजिटमा यो हेर्नुहोस् त, यहाँको साइन चेन्ज भयो भने कहाँ कहाँको साइन चेन्ज हुन्छ? यहाँको साइन चेन्ज हुन्छ, यहाँको पनि साइन चेन्ज हुन्छ। ल यो भयो है, यो भयो। त्यसै गरी अर्को छ होल क्युबवाला। होल क्युब भयो भने यो भनेको के हुन्छ? ए प्लस बी यो भयो। यसैलाई हामीले डेराइभ गरेर यो पनि लेख्ने गरिन्छ है। A cube plus 3ab a minus b plus b cube। यो भनेको a cube plus 3ab a square b minus ए यहाँ माइनस हो है, यहाँ माइनस हो, यतापट्टि चाहिँ माइनस, ठिक छ, त्यही नै हो। 3ab भनेपछि यहाँ माइनस आउँछ, यहाँ प्लस आउँछ, यो भयो है। त्यसै गरी अर्को छ a cube minus b cube र त्यो भयो है, त्यो दुईटा भयो, यो पनि भयो। र यो ए क्युब माइनस बी क्युबलाई हामीले के पनि लेख्न सकिन्छ भन्दाखेरि ए प्लस बीको whole cube minus 3ab a plus b पनि लेख्न सकिन्छ है। त्यसै गरी यसलाई पनि तपाईहरुले के लेख्न सक्नुहुन्छ? ए माइनस बीको होल क्युब माइनस, माइनस होइन, यसमा चाहिँ प्लस हुन्छ होला, ए माइनस बी, यो लेख्न सक्नुहुन्छ है। र अर्को हाम्रो आउँछ a square plus b square। यो चाहिँ तपाईहरुको दुईटा फर्मुला हुन्छ, एउटा भनेको a plus b whole square minus 2ab र अर्को हुन्छ ए माइनस बीको होल स्क्वायर प्लस 2ab। यो दुईटा फर्मुलाबाट पनि तपाईहरुले यो लेख्न सक्नुहुन्छ है। यो एउटा आएको छ भने यो लेख्न सकिन्छ। र अर्को एउटा जेनरलाइजिङ फर्मुलाहरू छ। जेनरलाइजिङ भनेको त्यही माथिबाटै हामीले मोडिफाई गरेको फर्मुला, त्यो भनेको एबी is equals to हामीले यस्तो फर्मेटमा छ भने त्यसलाई हामीले डाइरेक्ट एबी भनेर पनि लेख्न सकिन्छ है। बाई 4 छ भने डाइरेक्ट एबी लेख्न सकिन्छ। त्यसै गरी अर्को एबी लेख्नको लागि हामीले ए प्लस बी ए यो होइन, एबी होइन, a square plus b square plus b square, यो भनेको चाहिँ a plus b whole square plus a square by 2, यो भयो भने चाहिँ यसलाई हामीले a square plus b square लेख्न सकिन्छ है। ल अब अर्को भनेको होल क्युबको तिनवटावालाको होल क्युब, यो भनेको ल यो पनि हुन्छ है।
यो फर्मुला पनि तपाईहरुले चलाउन सक्नुहुन्छ। त्यसै गरी a plus b plus c को होल क्युबलाई मैले यस्तो पनि लेख्न पाउँछु है। यसलाई मैले a square plus b square plus c square plus 2ab, होइन, ए यो क्युबको स्क्वायरको फर्मेटमा त यही त हो त। यो पनि लेख्न सकिन्छ है। यो भयो। अनि यही हो अब हाम्रो जेनरल फर्मुलाहरू हामीले युज गर्ने है। यो युज गरिसक्ने यो पछाडि हामी अब यो इन्डिसेसको केही लहरू हेर्छौँ है। ल अफ इन्डिसेस भन्ने टपिकको ल अफ इन्डिसेसमा चाहिँ हामीले के के पढेको थियौँ त? ल अफ इन्डिसेसमा लगभग हामीले 6वटा जति लहरू पढेको थियौँ है। फर्स्टमा के थियो? यसले के भन्छ, ए को पावर एम टाइम्स ए को पावर एन भनेको ए को पावर एमएन हुन्छ भनेर भन्छ है, जहाँ चाहिँ एम र एन भनेको पोजिटिभ इन्टेजर हो, इन्टेजर हुन्छ। र अर्को केस के छ, कोसेन्ट। कोसेन्ट लले भनेअनुसार यदि ए डिभाइड बाई एएन हुन्छ अथवा एएम बाई एएन हुन्छ भने यो माथि गएर घट्छ। यो भनेको ए को पावर एम माइनस एन पनि हुन्छ, जहाँ चाहिँ m is greater than n भन्ने कन्डिसन लागू हुन्छ। र अर्को केस चाहिँ के हुन्छ भन्दाखेरि यदि n is greater than m भनेको छ भने यही कुरालाई हामीले यस्तो पनि लेख्न चाहिँ सकिन्छ है, यस्तो पनि लेख्न चाहिँ सकिन्छ। त्यो दुइटै तरिकाले तपाईहरुले लेख्न सक्नु पर्यो है, बुझ्न सक्नु पर्यो। ल कोसेन्ट ल पछाडि हामी जाउँ पावर ल। पावर लले के दिन्छ भन्दा ए को पावर एम को पावर एन छ भने यो भनेको ए को पावर एम टाइम्स एन हुन्छ, यो दिन्छ है। र ए बी होलको पावर एम छ भने यसले यो एम डिस्ट्रिब्युट हुन्छ भनेर भन्छ, ए को पावर एम बी को पावर एम हुन्छ भन्छ। त्यसै गरी ए बाई बी को पावर एम छ भने यसले के दिन्छ, यसले यसलाई नि तल र माथि डिस्ट्रिब्युट गर्छ, ए को पावर एम बाई बी को पावर एम, अथवा तपाईहरुले यसलाई ए को पावर एम बी को पावर माइनस एम पनि लेख्न सक्नुहुन्छ है, कुरा एउटै नै हुन्छ। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट ल। नेक्स्ट ल भनेको नेगेटिभ इन्डेक्सको। यसले चाहिँ भन्छ कि ए को पावर माइनस एम छ भने यसलाई 1 बाई ए को पावर एम पनि लेख्न पाइन्छ, यसलाई यहाँ लगेर पोजिटिभ बनाउन पनि सकिन्छ भनेर भन्छ। र ए को पावर एम छ भने यसलाई हामीले 1 बाई ए को पावर माइनस एम पनि लेख्न सकिन्छ है, यो कुरा पनि लेख्न सकिन्छ भनेर भन्छ। र यो भनेको के हो, ल अफ नेगेटिभ इन्डेक्स हो। अर्को हुन्छ ल अफ जिरो इन्डेक्स। जतिसुकै क्वान्टिटी होस् यदि त्यसको पावर जिरो छ भने त्यो भनेको 1 हुन्छ है। जेसुकै क्वान्टिटी होस् यदि पावरमा जिरो आएको छ भने 1 हुन्छ। ल अर्को छ root law, root law of index. Root law of इन्डेक्सले चाहिँ भन्छ कि एन ए को पावर एम छ भने यो भनेको ए को पावर एम बाई एन हुन्छ, यो एन यहाँ आउँछ, यो एम यहाँ आउँछ भनेर भन्छ। ल यो भयो रुट लवाला कुरा। र यो सँगसँगै हाम्रो ल अफ इन्डिसेसको पनि यही नै हो कुराहरू। म एमसिक्यूको कुराहरू चाहिँ पछि तपाईँहरूलाई दिने नै छु, अहिले यति नै बुझ्दाखेरि हुन्छ। अब हामी योभन्दा नेक्स्ट टपिक भनेको हामीले एक्सपोनेन्सियल पढेको थियौँ, एक्सपोनेन्सियलको पनि रिभिजन। एक्सपोनेन्सियल इक्वेसनमा चाहिँ के हुन्छ भन्दा इफ ए को पावर एक्स इक्वल्स टु ए को power b then x equals to b, base एउटै छ भने पावर एउटै हुन्छ भनेर भन्छ है। त्यसै गरी इफ ए को पावर एक्स इक्वल्स टु 1 है, यो भनेको के हुन्छ, ए को पावर एक्स इक्वल्स टु 1 भनेको त जे को पनि पावर जिरो हो, भनेपछि यो भनेको बेस एउटै भएर एक्स इक्वल्स टु 0 हुन्छ है। ल यो कुरा पनि बुझ्नु पर्यो। र यति कुरा बुझ्नुभयो भने लगभग लगभग तपाईँको एक्सपोनेन्सियल इक्वेसनवाला कन्टेन्ट पनि तपाईहरुले कभर गर्नुहुन्छ है। ल यो भयो। अब ल अफ सर्ड्स भन्ने छ, यो तपाईहरुलाई नयाँ हुन पनि सक्छ, गर्न त पहिलेदेखि गरिआएको हो तर सुन्दा नयाँ हुन सक्छ। ल अफ सर्ड्स भन्ने छ, यो चाहिँ टिप्सहरू जस्तै हो, तपाईहरुले यसलाई चाहिँ नोट गरेर राख्नु है। ल अफ सर्ड्समा चाहिँ के के छ भन्दा एउटा भनेको यदि यस्तो छ भने यो भनेको ए को पावर 1 बाई एन हुन्छ है। यो त अब हामीले माथि ल अफ इन्डिसेसमा पनि हेऱ्यौँ। र यदि कुनै चाहिँ ए को पावर एन्थ रुट छ र त्यसको पनि पावर एन आएको छ भने यो भनेको के हुन्छ, ए को power 1 by n times n हुन्छ। यो र यो काटिँदा ए नै आउँछ है। यो भयो। र यदि हामीलाई एबी यसरी दिएको छ भने यो भनेको ए बी यसरी हामीले ब्रेक गर्न पनि सकिन्छ, यो पनि पाइन्छ है। र यदि ए बाई बी एन भनेको छ भने यो भनेको ए बाई बी एन र एन त छँदैछ, यो पनि हो है। र यदि ए को power a nth root of a plus nth root of a नै हुन्छ भने यो दुईटा चाहिँ तपाईहरुले अल्जेब्राको जसरी जोड्न पनि सक्नुहुन्छ। यो भनेको कति आयो, 2 nth root of a आउँछ है। 2 nth root of a भनेर लेख्न सक्नुहुन्छ है यसलाई। ल अब अर्को छ एउटा, अर्को भनेको के हुन्छ भन्दा यदि mth root of nth root of a भनेर भनेको छ भने यो केसमा के हुन्छ, पहिला यति भित्रकोलाई गर्दाखेरि यो भनेको ए को पावर 1 बाई एन आयो अनि एमथ रुट आयो, यो भनेपछि ए को पावर 1 बाई एन को पनि पावर 1 बाई एम, यो भनेको ए को power 1 by n times 1 by m, यो भनेको 1 बाई ए को पावर 1 बाई एन एम। र यसलाई मैले यस्तो पनि लेख्न सक्छु है, एनएमए यो पनि लेख्न सक्छु है। ल यही हो बेसिक कुराहरू अल्जेब्रामा चाहिने। तपाईहरुलाई जेनरल फर्मुला भनेको यही नै हो। यति कभर गर्नुभयो भने अल्जेब्रा लगभग लगभग कभर हुन्छ। र अल्जेब्रामा एउटा मेन चिज भनेको चाहिँ क्यालकुलेटर हो है। क्यालकुलेटर भयो भने अल्जेब्राको लगभग लगभग क्वेसनहरू चाहिँ हामीले चेक गर्न सक्छौँ है। सल्भ गरिसके पछाडि मजाले चेक गर्न सकिन्छ र कतिपय क्वेसनहरू क्यालकुलेटरबाटै सल्भ पनि हुन्छ। त्यो कुराहरू चाहिँ हामी एमसिक्यू पढ्ने बेलामा त्यतिखेर हेर्नेछौँ है, कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू। र तपाईहरुले चाहिँ यो फर्मुलाहरू चाहिँ एकचोटि रिभ्यू गर्नु पर्यो है, यो फर्मुलाहरू सबै चाहिन्छ है। ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। Bye bye.